सीमा अपराध रोकथामको लागि कोशी गाउँपालिकाको भान्टाबारीमा स्थापित सीमा प्रहरी चौकीले मासिक नजरानामा तस्करहरूलाई अवैध ओसार पसारमा सहयोग गर्ने गरेको खुलासा भएको छ। कारोबारीहरूको कारोबारको परिणामलाई हेरेर चौकीले मासिक नजराना शुल्क तोकी सोही अनुसारको अवैध कारोबारमा सहयोग गर्दै आएको छ। सो कुराको खुलासा मासिक 5000 नजराना बुझाएर कारोबार गर्दै आएका भीमनगरका रञ्जित चौधरीको सामान पक्राउ गरिएपछि खुलासा भएको हो।
अलिअलि कपडाहरूको काम गरिरहेको थियो अनि कहिले कहिले भन्सार पनि कटाएर जान्थ्यो। तर भण्टाबारीको सही प्रत्येक महिना हामीहरूसँग महिनाको 5000 रुपियाँ दिँदै थियो प्रत्येक 5 गतेसम्म।
चौधरीले कारोबारमा सहयोगको लागि रकम दिए पनि पछिल्लो समय अप्ठ्यारो पारेको बताए।
अनि 5 गते हामीहरू गएर त्यहाँ पैसा दिएर आएको थियो, थानाको अगाडि गएर पैसा दिएँ। अनि पैसा दिएर अनि आएँ। अनि यो महिनामा हामीहरू जम्मा 4 दिन काम गऱ्यो। 4 दिनमा एक दिन राति माले समातेर लगेर गइसक्यो। अनि 4 दिनमा 2 दिन भन्सार पनि कटाएको थियो।
जिल्लालाई देखाउन चौकीले नजराना बुझे पनि बेला बेलामा पक्राउ गरेर देखाउने गरेको बताइन्छ।
भन्दैछ कि मेरो जिल्लाको मान्छे आइसकेको छ।
चौकीका सही कुलबहादुर खत्री भन्ने आफूहरूको व्यापारीसँग कुनै साँठगाँठ र लेनदेन नरहेको दावी गर्छन्। उनी त्यही साँठगाँठ र लेनदेन नभएको कारण नै उनीहरूको माल पक्राउ गर्न सफल भएको दावी गर्छन्। भान्टाबारी सीमानाकाबाट पप्पु यादवको रिपोर्ट।